दर्शकवृन्द, यतिखेर चाहिँ हामी यो श्रम संस्कृति पार्क यो साइडमा छ। श्रम संस्कृति पार्कदेखि यो साइडबाट चाहिँ थोरै यता छिरिने भाग छ। आज चाहिँ हामी यो खोलाको भेगहरूतिरबाट हामी आज योभन्दा माथि माथिको एरिया कस्तो छ तपाईँहरूलाई आज सस्पेन्स छ, त्यो ठाउँको नाम चाहिँ सस्पेन्स छ। म तपाईँलाई सस्पेन्स तरिकाले म मासतिर तपाईँलाई देखाउनेछु। यहाँबाट तपाईँलाई जाने बाटो यता छ भनेर म यहाँबाट देखाउँदैछु। हामी चाहिँ यसरी चाहिँ यो बाटो जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले चाहिँ हामी आज हाम्रो लागि हाइकिङ पनि हुनेछ, प्लस त्यो सँगसँगै आज यहाँको बाटो, यहाँको गतिविधिहरू म तपाईँलाई देखाउनेछु। यति सुन्दर तरिकाले देख्न सक्नुहुन्छ। यतिखेर दर्शकवृन्द, हामी चाहिँ अहिले यो बाटोबाट उकालो हिँडेको अवस्था छ। म तपाईँलाई यहाँ रिपोर्टिङ गरेर देखाउँछु। सर, दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी खर्दुको हाइड्रो
खर्दु खानेपानी मुहान,
खर्दु खानेपानी मुहानमा चाहिँ यतिखेर हामी जाँदैछौँ। यो चाहिँ आज हामी यो बाटैबाट आज जाँदैछौँ र कस्तो बाटोमा हो आज फेरि बाटोमा कस्तो कस्तो छ जाने बाटो, उतातिर के छ भन्ने हामी अपडेटहरू तपाईँलाई गराउँदै गर्नेछौँ।
यो चाहिँ श्रम संस्कृति पदमार्ग। यो चाहिँ एउटा पानीको मुहान, यो फकुलेटर, यसलाई फकुलेटर भन्दो रहेछ। फकुलेटर भनेको झिकझ्याक झिकझ्याक हुन्छ। यो चाहिँ पर्सुसँग हामी देखाउँछौँ समय मिलेको खण्डमा। आज हामी जाँदैछौँ र हाम्रो पर्सु भाइ अत्यन्तै एक्साइटेड। आज नयाँ चारवटा खोलामा पानीको ड्याम छ। एउटा ड्याम हामी पुग्न सक्दैनौँ सायद, मलाई लाग्छ निकै माथि हो। र केही ड्याममा आज तपाईँलाई देखाउनेछौँ। हुन त हाम्रो पर्सु भाइलाई त चट्ट जुत्ता लगाएर आइरहेको अवस्था हो। यो जुत्ताको काम छैन यहाँ मासतिरबाट। हामी 4 नम्बर ड्याम हुँदै 3 नम्बर ड्यामसम्मको यात्रा तय गरेका छौँ। हेरौँ त्यो ठाउँको अवस्था के छ भन्ने कुरा। र यता मासतिर घुमेर आउनेहरूको पनि निकै राम्रै सङ्ख्या छ। यो पदमार्ग, श्रम संस्कृति पदमार्ग
देख्न सक्नुहुन्छ यो बाटो सानो भए पनि यति सुन्दर र सरल तरिकाले बनेको छ यो बाटो।
हामी उता
जुन बाटो चाहिँ
जाँदैछौँ। के यसो त मासतिर
तपाईँले देखिराख्नु भएको छ दर्शकवृन्द, यो चाहिँ बाटो चाहिँ यति छ सानो भए पनि यो एकदमै सिम्पल तरिकाको छ।
यस्तो
किन भन्दाखेरि यो बाटोले नभड्केला भन्ने डर छ होइन, नभड्केला भन्ने डर छ, नजाएला भन्ने डर छ।
यो लागेर चिप्लो चिप्लो अनुभूत भइरहेको छ क्या।
यति बाटो सानो भए पनि यसलाई सुन्दर र सरल तरिकाले यतिखेर निर्माण गरिएको छ।
ठुलो छ हौ भन्दा यति ठुलो न, तर यो भित्र चाहिँ फेरि सानो पाइप छ।
खर्दुको पाइप चाहिँ एकदमै ठुलो पाइप छ है यहाँ। हो,
यो कभर हो, यो जिडब्ल्युटीले अत्यन्त व्यवस्थित गरेर यताबाट ल्याएको छ। र यसो गर्दै खर्दु मुहानतर्फ हाम्रो यात्रा गरे। र यहाँनिर पानीको फोहोरा यस्तो उफ्रिरहेको छ, यस्तो उफ्रिरहेको छ, तपाईँले देखिरहनु भएको छ। Oh my God, ल हेर्नु दर्शक महानुभाव,
देख्न सक्नुहुन्छ यहाँनिर पानी यसरी यस्तो ठुलो प्रेसमा आइरहेको छ यो पानी। देख्न सक्नुहुन्छ यहाँनिर यसरी प्रेसमा उठिरहेको छ पानी। यता पारी यत्रो ठुलो भिड छ, देख्न सक्नुहुन्छ। आज मेरो जुत्ताको हालत पनि आज नाजुक हुनेवाला छ, तर पनि जुत्ताको माया नगरेर भए पनि तपाईँहरूलाई म यताको अपडेटहरू देखाउने छु यो, किनकि खानेपानी मुहान हो यो, देख्न सक्नुहुन्छ।
यताको राम्रो अत्यन्त सुन्दर पार्क थियो। त्यो पार्क आज बाढीले पुऱ्याएर लगेको छ। र हामी यहाँबाट अब ठ्याक्कै उतातिर पार जान्छौँ, जहाँ चाहिँ खर्दुको छङ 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 पानी देखाउँदै अगाडि बढ्नेछौँ। आज
आज तपाईँहरूलाई म एकदमै राम्रो झर्ना पनि देखाउने वाला छु।
भन्नु पर्दा
देख्न सक्नुहुन्छ अम्बकहरू पनि यो श्रम संस्कृति पार्कमा फलिरहेको छ, पाकिरहेको छ है। अम्बकहरू देख्न सक्नुहुन्छ, अमलाको बोटहरू छ, यति राम्रो छ यहाँ त्यो देख्नु भएको सक्नुहुन्छ यहाँनिर होइन। यति राम्रो स्वच्छ तरिकाले लेख्नु भएको छ यहाँ देख्न सक्नुहुन्छ।
यहाँबाट यता जानुपर्छ।
जीवन पानीमा निर्भर छ, पानीको संरक्षण तपाईँमा, विश्व पानी दिवस, वन जोगाउँ पानी बचाउँ।
अब पर्सु भाइले सुरुवाल तान्ने
दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यो पारिपट्टि र बगिरहेको एउटा खोला छ। यो खोला चाहिँ खर्दु हो र यो चाहिँ सर्दु हो। यतिखेर चाहिँ म खर्दु र सर्दुको बिचमा छु र त्यो सँगसँगै पारिपट्टि देखिरहनु भएको होला त्यो कालो कालो पाइपहरू, त्यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टले चाहिँ त्यो चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङको अभियानको लागि सघाउ पुर्याउनको लागि उहाँहरूले चाहिँ करोडौँको लगानीमा उहाँहरूले लानुभएको हो त्यो पाइप चाहिँ। पानी यता देख्न सक्नुहुन्छ दर्शकवृन्द, यो चाहिँ सर्दु हो। म यताबाट तपाईँलाई देखाउँदैछु। आज तपाईँलाई बाहुबली झर्ना पनि म देखाउनेवाला छु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर म आज
ढुङ्गा नदेख्ने सुत्तो हुन्छ है।
ल ल ल भरिसक म जोगिने कोसिसमा छु। यति बेला चाहिँ हामी यो सर्दु खोलालाई छोडेर हामी खर्दुतिर प्रवेश गर्दैछौँ। देख्न सक्नुहुन्छ हामीसँग मेरो ठ्याक्क अगाडिपट्टि हुनुहुन्छ, मेरो अगाडि चाहिँ यतिखेर एमटिभी अनलाइनका रिपोर्टर भैरव आङ्ला दाई हुनुहुन्छ, एकदमै रेस्पेक्टेड मेरो दाई हुनुहुन्छ, एज अ गुरु भन्न रुचाउँछु। सो आज म उहाँकै पछि पछि म रिपोर्टिङ गर्दै यतिखेर चाहिँ खर्दुतिर लागिरहेको छु। अब देख्न सक्नुहुन्छ है, यो तपाईँहरूले यति सफा र सुन्दर, यति सफा पानी बगेको छ। कुनै बेला यो पानी फोहोर बग्ने पानी यतिखेर चाहिँ सफा सुन्दर तरिकाले बनेको छ। देख्न सक्नुहुन्छ यो खर्दु खोलाको अवस्था अहिले यस्तो छ, पानी यस्तो बगिराखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी छङ छङ पानी बगिरहेको छ। यो खर्दु खोला हो। देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर चाहिँ आज हामी बाहुबली झर्ना पनि जान्छौँ नि दाइ। आज हामी बाहुबली झर्ना पनि तपाईँलाई देखाउने छु। यो हेर्न सक्नुहुन्छ यहाँनिर यति छङ छङ तरिकाले बगेको छ, यति सफा
अन्तर्गत पर्सीको जुत्ता।
देख्न सक्नुहुन्छ दर्शकबिन। यतिखेर चाहिँ हामी एकदमै गन्तव्यतिर लम्किरहेका छौँ है। तपाईँहरूलाई यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, किनभने यो भिडियोमा अन्तिममा है, जहिले पनि भिडियोको अन्तिममा एकदमै तपाईँहरूले सोच्दै नसोच्नु भएको अनएक्सपेक्टेड कुराहरूलाई म देखाउने कोसिसमा छु। त्यो भिडियो चाहिँ जहिले पनि अन्तिममा हुन्छ। र मेरो चाहिँ यहाँ जुत्ता छ, अब यस्तो अवस्थामा पनि जुत्ता भिजाएर अब जानुपर्ने अवस्था आइरहेको छ होइन दर्शक। तर पनि म यो जुत्तै भिजे पनि म हार मान्ने छुइनँ, म जाँदैवाला छु।
अब हाम्रो पर्सीको उपाय छैन, उपाय छैन।
मेरो जुत्ताको हालत यस्तो छ है, म जानेवाला छु। देख्न सक्नुहुन्छ दर्शकवृन्द, यतिखेर चाहिँ फेरि पनि मेरो एउटा, यतिखेर चाहिँ मेरो पनि फेरि एउटा नयाँ टास्क आएको छ है। मैले धेरैवटा टास्कहरू कम्प्लिट गरेको छु, अब यो टास्कलाई पनि पुरा गर्नुपर्ने हुन्छ। यहाँ पनि छ एउटा पानीको मुहान, हेर्नु पानीको मुहानमा चाहिँ यस्तो हुन्छ है।
यस बाटो खारेर सफा बनाइएको छ र माथि पानीको फोहरा।
पारिपट्टि त यति राम्रो छ नि, त्यो त झर्ना जस्तै छ।
यो चाहिँ यो यसो भएन भने पानी आइरहेको छ भने थाहा पाइन अरे। यसको फोर्स यस्तो बबाल छ है। वरिपरि अब जुत्ता घारी हो छ है।
देख्न सक्नुहुन्छ दर्शक यतिखेर चाहिँ म 4 नम्बर ड्याममा आइसकेको छु। यो 4 नम्बर ड्याम हेर्नु है कस्तो छ, म तपाईँलाई देखाउने छु यहाँको बारेमा
गत वर्षभन्दा
कस्तो छ भन्ने कुरा म अपडेट तपाईँलाई गराउने छु। यति सुन्दर र रमाइलो छ है,
केही छैन है।
यस दामी तरिकाले माथिबाट झरेर झर्ना जस्तै भइरहेको छ, दामी झर्ना आइरहेको छ यतिखेर।
झर्ना छैन, झर्ना हो भाइ, झर्ना नै हो।
झर्ना हजुर एकदम रमाइलो, ठुलो झर्ना नभए पनि सानो यो झर्ना छ, यति सुन्दर छ, यति रमाइलो छ, पानी पनि कति सफा बगिरहेको छ।
First comment.
Wow, so nice. यो झर्ना यति सुन्दर छ, यति सफा छ। मैले धेरैवटा टास्क पुरा गरेँ, तर यहाँको टास्क चाहिँ मैले आज पुरा गर्नु नसक्ने रहेछु। लगभग लगभग मलाई थाहा भइसक्यो।
दाजु के छ माथि? राम्रो छ, सफा छ पानी। ल हाम्रो अनि लडिन्छ है, चिप्लिन्छ यहाँ। माथि सफा पानी छ। हस् दाजु, धन्यवाद। ल
दर्शकबिन देख्न सक्नुहुन्छ यो बगिराखेको पानी चाहिँ यसरी ड्याम कसेर लिएको छ।
सायद हाम्रो पर्सी भाइको यो पहिलो होला
4 नम्बर ड्याम हो नि, पहिलो हो नि मेरो त्यो।
यस्तो जे खानेपानी हामी धरानवासीले यहाँको पानी खान्छ।
देख्न सक्नुहुन्छ यो देख्न सक्नुहुन्छ हामीले यो खाइरहेको पानीहरू चाहिँ यस्तो तरिकाले लगिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। अब फेरि हामी 4 नम्बर ड्यामबाट चाहिँ हामी उकालो लागिसकेका छौँ। अब त्यो सँगसँगै यो ठुलो देख्नुभएको यो कालो पाइप छ, यो फलामको पाइप हो। यो चाहिँ पानी लगिएको छ। यसमा चाहिँ तपाईँको चाहिँ यो बाहिर मात्रै हो, फलामको कभर यो पाइप हो, एकदमै हेभी छ, मोटो छ। योभन्दा भित्र अर्को पाइप छ, यसलाई सेफ्टीको लागि हो, यो कभरको हो। यो भित्र चाहिँ फेरि अर्को कालो पाइप राखिएको छ। देख्न सक्नुहुन्छ हामी चाहिँ यसरी जाँदैछौँ। आज हामी लगभग लगभग हामी धेरै माथि त पुग्न सक्दैनौँ, आज हामी आँपगाछीदेखि थोरै तलसम्म चाहिँ हामी उपस्थिति भएर आउनेछौँ।
पानीको अवस्था के छ भनेर जानकारी भएको छु। यतिखेर म
देख्न सक्नुहुन्छ यसरी लगिएको छ पानी,
निकै
डिडब्लुटीले लगेको पानी यस्तो मेहनत तरिकाले, जुन पानी चाहिँ हामीले अहिले खाइरहेको छौँ।
गाह्रो छ। ओहो, यति गतिलो पाइप
यो एकदमै कठिनाइ छ उकालो जान, यसमा जुका पनि लाग्न सक्छ,
उकालो जानु छ।
तर पनि हामी तपाईँलाई देखाउँछौँ।
खर्दु भन्छ खोला, खर्दु खोलाको पानी
यसको खर्दुको खोलाको पछिल्लो अवस्था कस्तो छ, खोलाले पानीले कतिको क्षति गर्यो भन्ने बारेमा हामी देखाउनेछौँ।
साँच्चै एकदम मनोरम दृश्य।
देख्न सक्नुहुन्छ तपाईँहरूले यो माथिबाट देखिएको खर्दुको दृश्य हो। हामी चाहिँ यसरी गइरहेको छौँ नयाँ पाइपलाइन, तपाईँहरूलाई म अगाडि देखाउनेछु। हामीले देखाइराखेको छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै हामी जङ्गलको बिचमा यतिखेर आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अगाडि बढिरहेको छु, तपाईँहरूलाई म आज बाहुबली झरना देखाएर आउनेछु। देख्न सक्नुहुन्छ यो पनि यहाँ अलिक थोरै पानी लिकेज भएको रहेछ, फुटेको रहेछ। यो चाहिँ डिडब्लु टूले यो चाहिँ लगेको पानी हो, यो चाहिँ हामीले खाइरहने पानी हो।
पार्कमा बाँधेको छ, यहाँ ग्याबिङ गरेर आउनु पर्ने
यसरी यहाँ फुटिरहेको रहेछ, काटिएको रहेछ, कसले काट्नु भएको हो, आफै फुटेको चाहिँ होइन, पहिल्यै यहाँ पानी लिकेज भएर चाहिँ फुटिरहेको छ, देख्न सक्नुहुन्छ।
अब यता लिएर जान्छु पुरानो
त्यो झर्ना पनि यहाँ पनि एउटा अर्को ड्याम छ, देख्न सक्नुहुन्छ। पानीको लागि
मलाई
देख्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँबाट यसरी ड्याम गरेर यहाँबाट यसरी पानी पठाइएको छ, देख्न सक्नुहुन्छ। त्यहाँबाट ड्याम कसिएको छ, फेरि सफा पानी गइरहेको छ यहाँबाट। यहाँ नयाँ पाइपलाइन छ यहाँनिर, यता देख्न सक्नुहुन्छ है,
यहाँ अहिले पानी ओभरफ्लो हुनुपर्ने भएको छैन भनेपछि यो पानी ट्याङ्की डिडब्लुटीको प्रोजेक्टको पानी चलेको छैन जस्तो लागिरहेको छ मलाई है।
ओभरफ्लो हुने पानी।
अब यहाँ आइपुग्यो पौरख पाखा
श्रम संस्कृति पार्कभित्रबाट खर्दु खोला लागिने यता पौरख पार्कमा आएको छौँ क्षेत्रमा। यतिखेर यो खानेपानी ट्याङ्कीको यहाँनिर देख्न सक्नुहुन्छ। यो जिडब्लुटीले बनाएको यहाँ देख्न सक्नुहुन्छ, गोर्खा वेलफेयर, यो जिडब्लुटी यहाँ देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ त्यसको ट्याङ्की हो, एकदमै सुन्दर तरिकाले बनाइएको छ। यहाँ देख्न सक्नुहुन्छ पौरख पार्क क्षेत्र लेखेको छ, देख्न सक्नुहुन्छ। यहाँनिर यति राम्रो यहाँ बिरुवाहरू रोपेको छ। यो तेजपत्ता भन्छ, हामी यसलाई चाहिँ कति मूल्य तिरेर हामी किनिरहेका हुन्छौँ। यो चाहिँ अहिले यसरी रोपिएको छ। जब हाम्रो धरानमा मेयर साहब आउनुभयो, खड्क साम्पाङज्यू, त्यस पछाडि यहाँनिर धरानले पनि छुट्टै किसिमका एउटा वातावरणदेखि लिएर वरिपरिको इन्भाइरोमेन्ट मात्रै नभएर एउटा हरेक सिटीलाई चाहिँ सफा र सुन्दर बनाउने उहाँको ठुलो अभियान थियो। आज त्यो पक्कै पनि सम्भव भएको देखिन्छ। धेरैवटा ठुल्ठुला बिरुवाहरू यतिखेर रोपिएको छ, धेरै कुराहरू यहाँ रोपिसक्नु भएको छ। यहाँ त्यो बिरुवाहरूलाई संरक्षण पनि गर्नुभएको छ। तर अलिकति मैले के देखेँ भने यसलाई अलिकति गोडमेल गर्न बाँकी रहेछ। यसलाई अलिकति एकचोटि फडानी हुनु जरुरी छ, यसलाई सरसफाइ गर्नु जरुरी देखेँ मैले। मैले चाहिँ तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको पनि आफ्नो सल्लाह सुझाव राखिदिनु होला। मैले यो जङ्गल देख्दाखेरि यति राम्रो यो बिरुवाहरू भएको देख्दा, यो बिरुवा मात्रै नभएर यहाँ औषधिहरू पनि छ होइन, जुन चाहिँ हामी कतिलाई थाहा नभएकाहरू छ, त्यस्तो कुराहरू पनि छ यहाँनिर। यहाँ फलफुलको बिरुवाहरू पनि छ। यति यसलाई चाहिँ रोपिसकेपछि यहाँ हुर्काइसकेपछि यसलाई जगेर्ना गरेर राख्नु पनि किनकि हाम्रो दायित्व हुन्छ। त्यसैले यहाँ देख्न सक्छ फेरि पनि तेजपत्ता छ यहाँनिर। हामी चाहिँ यसलाई सिनकौली पनि भन्छौँ। र यति राम्रो राम्रो वनस्पतिहरू बिरुवाहरूको बोट छ यहाँ। सो त्यसलाई चाहिँ संरक्षण गर्नको लागि, जोगाएर राख्नको लागि चाहिँ त्यसलाई चाहिँ आवश्यकता देखेँ मैले, यसलाई गोडमेल गर्नुपर्ने आवश्यकता देखेँ मैले। अब एकचोटि चाहिँ श्रमदाताहरू यो ठाउँमा उपस्थिति हुनुपर्ने मैले थोरै देखेँ। यहाँनिर आँपको बोट पनि छ, देख्न सक्नुहुन्छ। यो आँप हो, यो कुन आँप हो भनेर त चिन्न सकिनँ, तर जे पनि फलफुल हो, यो आँप हो। यति सुन्दर छ, यहाँ पनि छ, यति ठुलो भइसकेको छ। यसलाई थोरै गोडमेल गर्नुपर्ने अवस्था देखेँ। यहाँ अमलाको बोटहरू छ। हामी बजारमा अमला हामी किनेर खान्छौँ, हामीले यसैलाई संरक्षण गरियो भने त्यो अमला पनि अलिकति किन्न कम हुन्छ। यहाँ अम्बोक छ, देख्न सक्नुहुन्छ। यसलाई पश्चिमेली भाषाले यसलाई बेलौती पनि भन्छ, समथिङ त्यस्तै के भनिन्छ। अम्बोक हो त्यो चाहिँ। यता धेरैवटा बिरुवाहरू छ, ठुला ठुला हुने खालका बिरुवाहरू, साना साना अमिलो अमला, यो पनि अमलाको बिरुवाहरू छ। यसलाई थोरै संरक्षण गर्नुपर्ने जरुरी मैले देखिरहेको छु। एकचोटि श्रमदाताहरू चाहिँ उपस्थिति हुनुपर्ने देखिरहेको छु मैले। यहाँनिर राम्रो राम्रो फुलहरू पनि रोपिएको छ। यो नीलगाँडा के फुल भन्छ। र फेरि पनि GWT यो फेरि अर्को ट्याङ्कीमा फेरि म आइसकेको छु। यहाँ यति राम्रो तरिकाले उहाँले ट्याङ्कीलाई एट्याच गरेर राख्नुभएको छ। यो चाहिँ गोर्खा वेलफेयर ट्रस्टले देख्नुहुन्छ। GW मतलब कतिलाई थाहा नहुन सक्छ। GW भनेकै G Gorkha, W welfare, T trust. यति यहाँ जे भए पनि यो अलिकति यो GWTले चाहिँ यो गर्नुभएको यो खानेपानीको यो ड्याम हो। यसमा यति मजाले बनाउनु भएको छ, यो यति यो पारदर्शी तरिकाले बनाउनु भएको छ। देख्नमा पनि हेर्दै यस्तो छ कि यो लातर लुतुर काम गर्ने खालको छैन क्या। यसलाई स्टेप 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 काटेर यो त्यसको चाहिँ पानीको लेयरले पानीले कतिसम्म यसलाई चाहिँ खोल्न सक्छ, बिगार्न सक्छ, त्यसको मापदण्ड अनुसार उहाँहरूले यहाँ राख्नुभएको छ। एउटा ड्याम छ, यो चाहिँ अलिकति पुरिएको होला सायदै।
र यो सँगै आज म तपाईँलाई भन्न चाहन्छु।
त्यो ड्याम चाहिँ अलिकति पुरिएको रहेछ, अलिकति यसले चाहिँ अलिकति असर गरिरहेको छ, किनकि बाढी आएछ। बाढीले गर्दाखेरि ड्यामलाई पुरेको हुनाले गर्दाखेरि यो ड्यामलाई चाहिँ चाँडै नै अलिकति सरसफाइ गर्नुपर्ने अवस्था मैले थोरै देखिरहेको छु।